अहिलेलाई चाहिँ हामीले सल्लाह गरेर हाम्रो सञ्चालक टिमबाट रु 10,000 रुपियाँ लिएर आएका छौँ र फेरि अर्को चरणमा हामी अझै सहयोग लिएर आउनेछौँ।
अरू पनि गर्छौँ भन्नुभएको छ।
अरू पाहुनाहरूले पनि हामी गर्छौँ है भन्नुभएको छ, फेरि हामी गर्नेछौँ।
फेरि हामी जोडिन्छौँ।
है। ठिक छ, थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै थोरै कुराकानी जोड्दै गरौँ है। ठिक छ,
उहाँ हाम्रो उत्तम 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 खड्का सर अनि उहाँ दुवैजनालाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई के भने अहिले डाक्टरको सल्लाह सुझावले गर्दा सचिन अब शङ्करजीले बोलाउँदा नि अहिले बोलेन भन्ने कुरा म यहाँ भएको हुनाले म थोरै यहाँ बसेको थिएँ, उहाँ अलिक कम छ बोलाइ भन्ने कुरो हो।
बोल्न सक्नु भएको छैन
बोल्न चाहिँ बाबुभन्दा हजुर भन्ने कुरो त निद लाग्यो होला, बाबु अहिले बिरामी मान्छे।
मैले बोलाएँ, बाबु चाहिँ बोलेनन्, अनि आइया आइया गरे जस्तो त्यस्तो आइरहेको थियो।
हेरिदिइरहेको छु
है,
हजुर, अनि मैले छाम्दाखेरि ज्वरो पनि आइरहेको जस्तो लाग्यो मलाई चाहिँ।
ज्वरो आइरहेको छ है। त्यसो कतिको गाह्रो भइरहेको छ? तपाईँ त निरन्तर सुरुदेखि अहिलेसम्म खटिराख्नु भएको छ होइन?
हजुर।
जुन आज चाहिँ कतिको गाह्रो भएको छ सचिनलाई?
बाबुलाई अब ज्वरो पनि आएको छ बाबुको, त्यही भएर खासै बोल्न पनि सकेको छैनन्। त्यही पनि त्यति साह्रो नबोले पनि बाबुभन्दा हजुर भन्ने भात खाने त भएको छन्।
भात खाइराख्नु भएको छ है।
हजुर।
डाक्टरहरूले के भन्नुभएको छ
डाक्टरहरूले अब ज्वरो सन्चो भयो, त्यो घाउहरू त्यो सन्चो भयो भने हामीले अपरेसन गर्छौँ भन्नुभएको छ।
है? ठिक छ, म थोरै उहाँ सरसँग पनि जान्छु है। आज विशेष गरी शङ्कर सरसँगै आउनु भएको छ, सचिन परियारलाई हामी सबैजना मिलेर बताउनुपर्छ भनेर होइन यहाँ आउनु भएको छ। सर कहाँदेखि आउनुभएको?
म चाहिँ अब जुन किरोजी क्लब हो, हामी सञ्चालक, अनि उहाँ हामी तिनजना छौँ, तिनजना मध्ये हामी दुईजना हौँ।
हामी जुनकी रोजी क्लब जुन दरबारमार्गमा छ, हामी सञ्चालक हौँ, उहाँ पनि सञ्चालक हुनुहुन्छ। हजुर,
अनि अब यो खबर चाहिँ हामीले लगभग 7-8 दिन अगाडि नै यो खबर देख्ने बित्तिकै एकदम दुःख लाग्यो कि एउटा प्रतिभावान बच्चा, एउटा प्रतिभाशाली बच्चा चाहिँ एक्कासी त्यस्तो हस्पिटलमा यसरी चाहिँ अब अवस्था चाहिँ स्वास्थ्य अवस्था नाजुक भनेर सुन्दा चाहिँ एकदम दुःख लाग्यो। एज एउटा हामी कलाकार भएको कारणले गर्दा पनि त्यो अझ बढी कनेक्ट हुँदो रहेछ होइन। अनि हामीले सल्लाह गरेको छौँ, हामी त हिजो अस्ति आउने 2-4 दिन अगाडि नै आउने सल्लाह थियो, केही न केही हाम्रो अलिकति समय नमिलेको कारणले गर्दाखेरि आज होइन। अरू केही हुँदैन, एउटा सानो बाबु चाहिँ सबभन्दा पहिले चाहिँ एकदम स्वस्थ भएको र पहिला जस्तै सचिन त्यसै गरी एक्टिङ खेल्दै त्यसै गरी चाहिँ गीत गाएको त्यसै गरी भाइरल भएको चाहिँ फेरि पनि अब यत्तिकै कन्टिन्यू हामी देख्न पाऊँ होइन। सबभन्दा पहिला यो हामी प्रार्थना गर्छौँ। अनि एउटा सानो सानो केही न एउटा हामी एउटा सानो केही न केही एउटा सहयोग बाबुलाई सानो एउटा मलम, एउटा घाउमा मलम लाउनेको लागि पनि एउटा कलाकार भएको धर्मबाट पनि र हामी यो जुन क्लबद्वारा हामी सल्लाह गरेका छौँ होइन, जुन क्लबको तर्फबाट सानो सहयोग गरौँ भनेर।
ठिकै छ, धेरै धेरै धन्यवाद छ तपाईँ यहाँलाई। शङ्कर सर, जुन एउटा बाल कलाकार जस्तो मान्छे होइन, किनभने धेरैलाई हँसाउने नचाउने मान्छे आज यसरी चाहिँ जुन आज देख्नुभयो यो अवस्थामा देख्दै गर्दाखेरि पक्कै पनि दुःख त धेरै लाग्यो होला।
एकदमै दुःख लाग्यो मलाई चाहिँ होइन। विशेष त एउटा सानो उमेरको बालक, त्यही माथि पनि धेरैले रुचाएको बाल प्रतिभा, त्यसरी एउटा हस्पिटलको शैयामा पल्टिरहँदाखेरि, ऐया ऐया गरेर सुतिरहँदाखेरि एकदमै चित्त दुख्यो, एकदमै मन पनि कता कता पोल्यो होइन। तर अब जे भएको छ त्यो त भइ नै सक्यो। यही कुरालाई हामीले अब कसरी हुन्छ बाबुलाई जति सक्दो छिटो उपचारहरू गरेर फेरि पहिलाकै अवस्थामा फर्काउनुपर्छ भनेर अब हामी सबैको तर्फबाट जे जस्तो सहयोग हुन्छ त्यो सहयोग गरौँ भन्न चाहन्छु। र दुःख त एकदमै लाग्यो, किनकि सबैले देश विदेशबाट सबैले माया गरेको व्यक्ति होइन, त्यसमाथि एउटा प्रतिभा।
कहिले जोडिनु भएको थियो सचिन परियारसँग केही काममा?
काममा त म जोडिन पाइसकेको थिइनँ, तर मैले निहालिरहेको थिएँ होइन। हाम्रो टिकेन्द्र दाईसँग यसो भेटघाट हुन्थ्यो, तर कामको हिसाबले चाहिँ हामीले गर्न पाएका थिएनौँ। सोच चाहिँ थियो मेरो, सचिनसँग पनि काम गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ थियो, त्यो जुरिरहेको थिएन भनौँ न।
जोडिरहेको थिएन है।
हजुर,
ठिक छ, धेरै धेरै दर्शक श्रोताहरू सँगसँगै यहाँ सहयोग गर्न आउने धेरैले भन्नुभएको छ। जुन चाहिँ आमा बुवाको थोरै केयरलेसले गर्दाखेरि साना बच्चामा चाहिँ यो भएको होइन, किन सानैदेखि नै जुन यस्तो बिरामी लागेको छ भन्ने थाहा पाएको भए त्यतिखेर पनि उपचार हुन्थ्यो होला भन्ने खालको कुरो गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, एउटा बा अनि आमालाई आफ्नो बच्चालाई साँच्चीकै बिमारी भएको पहिल्यै थाहा हुन्थ्यो भने त उपचार पक्कै पनि पहिल्यै गरिन्थ्यो होला, त्यो थाहा नभएरै नगर्नु भयो होला होइन। र अब जति बेला बिमारी हुन्छ, जति बेला बिमार हुन्छ मान्छे, त्यति बेला नै औषधि गरिन्छ।
हात अलि मुनि गर्न
तसर्थ अनि बा आमाको केयरलेस भन्दा पनि अब उहाँहरूको व्यक्तिगत हिसाबमा घर परिवारभित्र के कस्तो भयो त्यो त मलाई सबै कुराहरू डिटेल्स थाहा छैन। तर जे भए पनि मलाई चाहिँ के लाग्छ भने म पनि एउटा बाउ भएको हिसाबले गर्दाखेरि एउटा बाउले अनि एउटा आमाले जे जस्तो भए पनि आफ्नो सन्तानलाई भनेको जहिले पनि माया नै गरिरहेको हुन्छ।
बराबर दुवैजनालाई माया गर्नुपर्छ, आमाको मात्रै माया पाएर पनि भएन, बाबाको मात्रै माया पाएर पनि भएन होइन त?
दुईजनाकै माया हुन्छ र माया पाउनुपर्छ एउटा बच्चाले भन्ने पनि हो। र पक्कै पनि गर्नुभयो होला दुवैजनाले, त्यही भएर त अब रात दिन यहाँ हस्पिटलमा खटिरहनु भएको छ होइन। अब हामीहरू आउँदाखेरि पनि अब बुवा आमा हामीले सँगै भेट्यौँ, यो मलाई एकदमै खुसी पनि लाग्यो। पक्कै पनि बुवा आमाको केयरलेस अब हिजोको दिनमा के कस्तो भयो त्यो मलाई थाहा भएन, तर पक्कै पनि माया भनेको सन्तानलाई दुवैजनाको छ जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ, पक्कै पनि सन्तानलाई सबैको माया हुन्छ होइन, सबै बुवा आमाले बराबर माया पनि गर्नुपर्छ। जुन चाहिँ तपाईँको छोरीको पनि थोरै कुरा गरौँ, अहिले चाहिँ बाबाको माया नपाउँदै गर्दाखेरि छोरीलाई पनि धेरै छोरी तडपिरहेछन् कि जस्तो लाग्छ कि तपाईँलाई?
बाबाको माया नपाएको भनेर पनि भन्न नमिल्ला होइन। अब भेटघाटहरू भइरहेको छ, बेला बेलामा भेटघाट भइरहेको छ होइन।
किनभने भेटघाट भएको छ कि अहिले?
तसर्थ अलिकति बसाइको हिसाबले टाढा भए पनि अब मैले एउटा बाउ भएर गर्नुपर्ने कर्तव्यहरूबाट म टाढा भएको छैन। बेला बेलामा भेट्ने र बच्चालाई आफूले के गर्नुपर्छ भन्ने कुरामा म सजग नै छु।
सहयोग हुनुहुन्छ है। ठिक छ, आज चाहिँ सहयोग गर्न आउनुभएको छ, सुरुमा चाहिँ सहयोग थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै कुराकानी पनि जोड्दै गरौँ न। कसरी ल्याउनु भएको छ, कति ल्याउनु भएको छ
ए पक्कै पनि यो चाहिँ हाम्रो अब हाम्रो टिममा सल्लाह भयो, जुन कि रोदी क्लबमा धेरै पाहुनाहरू पनि आउनुहुन्छ र धेरै पाहुनाहरूले चाहिँ अब ल तपाईँको माध्यमबाट हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरूसँग हामीले आज चाहिँ त्यो रिलेसन गर्न भ्याइसकेका छैनौँ। अब जे जस्तो भए पनि अलिकति कार्यक्रमहरूमा म व्यस्त भएँ र हाम्रो जुन कि रोदी क्लबमै पनि अलिकति कार्यक्रमहरू भएको कारणले गर्दा हामी अस्ति नै आउने भन्दा पनि आउन भ्याइएन। तर अहिलेलाई चाहिँ हामीले सल्लाह गरेर हाम्रो सञ्चालक टिमबाट रु 10,000 रुपियाँ लिएर आएका छौँ र फेरि अर्को चरणमा हामी अझै सहयोग लिएर आउनेछौँ।
अरू पनि गर्छौँ भन्नुभएको छ, फेरि हामी जोडिन्छौँ।
अरू पाहुनाहरूले पनि हामी गर्छौँ है भन्नुभएको छ, फेरि हामी गर्नेछौँ।
है? ठिक छ, थोरै हस्तान्तरण गरौँ, त्यसपछि फेरि थोरै थोरै कुराकानी जोड्दै गरौँ है। ठिक छ, के भन्नुहुन्छ आज हेर्नु त, विशेष गरी सचिन परियारलाई बचाउनुपर्छ, सचिन परियारलाई माया गर्नुपर्छ भनेर यति धेरै मान्छेहरू तपाईँको पछि लाग्नु भएको छ, सँगसँगै सचिन परियारलाई बचाउँदै आउनु भएको छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबुलाई। आजसम्म सहयोग सपोर्ट माया गरेर बाबु आज बाँचिरहेका छन्, बोलिरहेका छन्, सबैले देख्न पाउनुभएको छ। त्यस्तो बिरामी हुँदा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु बाबुको लागि सहयोग गरेको।
ठिक छ, तेजेन्द्र परियार सरसँग थोरै म जोडिन चाहन्छु। तेजेन्द्र सर, हेर्नुहोस्, कलाकारदेखि लिएर देश विदेशमा छरिएर बस्नुभएको, आफ्नो पसिना बाँकेर भए पनि यसरी सहयोग पठाउनु भएको छ, जुन चाहिँ छोरालाई बचाउनुपर्छ भनेर होइन, यो पैसा पक्कै पनि छोराको उपचारमा खर्च हुन्छ।
एकदम बाबुको एकदम उपचारको लागि एकदम आवश्यक पैसाको अहिले यतिखेर, किनभने अब मसँग केही नभएको अवस्था होइन, मसँग छैन। मैले चाहिँ बाबुलाई अब पहिला पनि अब रोगहरू त अब हुन्थ्यो होला, तपाईँले भर्खर प्रश्न गर्दाखेरि पनि अब हामीलाई थाहा नि भएन होइन। अहिले एक्कासी बिरामी भएर ढलिसकेपछि मात्रै थाहा भएको हुनाले हामीलाई यस्तो अप्ठ्यारो पर्यो। यदि अब पहिल्यै भएको भए नि यति साह्रै दुःख नि हुने थिएन होला। अब माया गर्नुहुन्छ दर्शकहरूले, अब जस्तै शङ्कर क्षेत्रीहरू वा हाम्रो शङ्कर क्षेत्रीको पार्टनर भनौँ न एक उत्तम खड्काजीहरू जस्तै कलाकार हो उहाँ त, अब शंकर क्षेत्री कलाकार, उहाँले चाहिँ ल है तेजेन्द्र दाई हामीले चाहिँ सचिन बाबुसित केही गर्ने हो पनि भन्नुहुन्थ्यो, यहीँ भनिसक्नुभयो अघि नै उहाँले नि। अब जस्तै अब यत्रो हाम्रो सचिन बाबुलाई पक्कै पनि बचाउनु पर्छ, यो देशको एउटा गहना हो होइन, मेरो छोरा होइन, देशको छोरा हो होइन। मैले त भन्ने के नै छ र होइन। बाबुलाई चाहिँ अब सबैले सपोर्ट गर्नुभएको छ, गर्नु होला अझै पनि। बाबुको ठुलो अपरेसन हुँदैछ, सहयोग सपोर्ट गर्नेलाई मैले त अब कसरी गरौँ होइन, उहाँहरूलाई बधाई दिएर मैले सक्दिनँ धेरै नै। अब म एकदम धन्यवाद नि कति मैले भनेरै सक्दिनँ होइन।
धन्यवाद भनेर सक्नुहुन्न,
सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गरिदिनु होला। अब जस्तै यस्तै यही कलाकार भनौँ, अब मिडिया साथीहरू भनौँ, अब कुनै सङ्घ संस्था भनौँ, जसरी पनि चाहिँ सचिन बाबुलाई अहिले बोल्न पनि चाहिँ नसक्ने अवस्था, अलिक त बाबुभन्दा हजुर भन्नेसम्म आएको छ बाबु।
बताइदिनु होला,
अहिले थोरै मात्रै केही फरक पाएको मात्रै छौँ हामीले, नभए केही फरक त्यस्तो केही छैन। बाबुको अपरेसन नगरेसम्म केही राम्रो फरक नपाउने स्थिति भएको छ हाम्रो। त्यही भएर अरू त के भनौँ, सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अनि सहयोग गर्दै जानु होला होइन त।
सहयोग गर्दै जानुहोस्।
अनि सर, तेजेन्द्र सर, जुन अहिले जुन आफ्नो छोराको यस्तो अवस्था आउँछ भन्ने चाहिँ कहिले सोच्नु भएको थियो तपाईँले? जुन चाहिँ जुन उहाँको चाहिँ जुन शारीरिक बनोटहरू नबढ्दै गर्दाखेरि
मलाई यस्तो आफूलाई होइन बाउ हो होइन, डाउट त लगाइहाल्छ नि आफ्नो बच्चालाई, अब यस्तो छ के होला यसमा भन्ने मलाई त्यस्तो हुन्थ्यो, किन बढेन, हामी यस्तो हट्टाकट्टा छौँ, उसैको बुवा हो होइन। अब हेर्नु, अब देख्दा पनि त शरीर बनावट शारीरिक त्यो त्यसमा चाहिँ बनावट त्यसलाई पहिल्यैदेखि अब त्यस्तो थिएन, पातलो थियो होइन, अब टाँठो एकदम ट्यालेन्ट। हामीले चाहिँ त्यो हामीले केही नै छैन होला रोग होइन।
केही पनि छैन होला रोग भन्नुभयो।
अब जे गर्दा नि उसमा फुर्ती जति, त्यसमा फुर्ती जति छ हामीमा त्यति फुर्ती देखिनँ मैले। त्यो हुँदाखेरि यसमा रोग छैन जस्तो लाग्थ्यो, अहिले त यस्तो एक्कासी यस्तो ठुलो रोग देखियो। त्यो भएर अब चाहिँ अब यस्तो मैले सोचेको थिइनँ बाबुलाई यो होला यस्तो होला हामी भन्ने त अब सोच त हुन्छ नै, कोही बिरामी होला बच्चा भन्ने त आफ्नो बाबुआमाले केयर गर्दा गर्दै पनि यस्तो हुन्छ कि यसलाई मलाई थाहा थियो कि बाबु बढ्या छैन, यसमा केही रोग चाहिँ हुनसक्छ भन्ने म आफूले त्यस्तो गर्थेँ होइन। अब
जुन एउटा चाहिँ बुवा तपाईँ होइन, हिजो चाहिँ धेरै रुनुभयो, तपाईँलाई चाहिँ के कुराले चाहिँ धेरै पिरोलो तपाईँलाई चाहिँ जुन गहभरि आँसु आएका थिए, हामीहरूले भिडियो हेरेका थियौँ एउटा,
हजुर यस्तो हुन्छ, अब एउटा आफ्नो रगत हो होइन, मेरो त एउटा बाबु त मेरो रगत हो नि त, आफ्नो रगतलाई हामीले चाहिँ जम्मा गरेर रगत जमाएर त्यत्तिकैसम्म गराएर अहिले देशमा अब सचिन बाबु सचिन बाबु भन्ने गराएर तपाईँहरूको छोरो हाम्रो छोरो हो तेरो होइन भन्नेसम्म गराएँ मैले। मलाई तेरो छोरो होइन भन्दाखेरि पनि कस्तो खुसी लाग्ने, कति मायालु होला मेरो बाबु भन्ने त्यस्तो होइन मलाई एकदम मैले भन्छु नेपालको अब सबभन्दा अब कलाकार भनेको एउटा गहना पनि भन्ने हुन्छ होइन, उहाँहरू भनेको शुभचिन्तकहरू, सचिनलाई चाहिँ बनाउने नै म त के नै थाहा छ र मलाई त होइन।
तर आज सपोर्ट पाउनु भएको छ नि त, हेर्नु त कलाकारहरू सबै आउनु भएको छ।
कलाकार पक्षमा नि अब जस्तै उहाँहरूले नै बाबुलाई अब कलाकारिता क्षेत्रका गीतहरू सिकाउने, बढाउने, पढाउने, सङ्गीत पढाउने शुद्ध गर्ने त उहाँहरूले हो, मैले त केही गर्ने होइन होइन, उहाँहरूले गर्नुहुन्छ भन्ने आशा छ।
हो पक्कै पनि
अझ मेरो छोरालाई तपाईँहरूले सहयोग गरेर बचाएर फेरि पनि त्यस्तै देख्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला।
खुसी हुनुहुन्छ, सधैँभरि गर्नुहुन्छ हो,
अब मैले त के भनौँ होइन, दस औँली बिन्ती जोड्दै मैले धेरै बोल्न नि अब त्यस्तै छ होइन, मलाई आफैलाई पनि अलिक गाह्रो हुन्छ, बोल्नै गाह्रो हुन्छ, किनभने म अलिक त रोगी म आफै नै छु, त्यसरी समस्या छ मलाई होइन। अब त्यसै हो, मैले त अरू केही भन्नु छैन
जस्तो धेरैजनाले त तेजेन्द्र परियार कठोर मनको हुनुहुन्छ भन्छन्, तर तपाईँ त रुनु पनि भयो हिजो है, तपाईँ त एकदम कोमल हृदयको पनि हुनुहुँदो रहेछ भन्ने कुरो देखियो हिजो।
होइन। अहिले बोल्दै गर्दा नि मेरो त भित्र आगो बलिरहेको छ नि त, आगो बलिरहेको छ। अब यी यस्तै गरेर आउनुहुन्छ, कसरी बचाउने हो भन्ने हो कि, मैले त कसरी बचाउने होला, मसँग केही छैन, कसरी होला भन्थेँ। अहिले म मेरो मनमा त मलाई पिरको आगो बलिराखेको छ नि त, अब बाबु के हुने हो कस्तो हुने हो होइन, एउटा बाउ हुँ म होइन, मैले बाबुको लागि बाउको एउटा दर्जाले पनि मैले काम गर्न सकिनँ, म आफैमा किन यति कमजोर भएँ भन्ने एकतिर त्यो पनि छ होइन। अब चाहिँ अहिले चाहिँ यस्तरी आगोमा चाहिँ बलिराखेको पिरको आगो, टेन्सनको आगो होइन, एकदम चिन्ताको आगो बलिरहेको बेलामा उहाँहरू आउनुहुन्छ। यस्तै गरेर थोरै थोरै पानी भए पनि लगाएर निभाम भने जस्तै बाबुलाई यति थोरै काटेको घाउमा मलम लगायो भने भइरहेको छ भनेर म त्यसैमा चाहिँ त्यतिले गर्दा म अडिएको छु।
पक्कै पनि भइरहेको छ, ठिक छ। कुर्नु भएको होइन, राति यहाँ बस्नु भएको छ तपाईँ पनि?
मेरो एकदम म एकदम खट्नै पर्ने हुन्छ, मैले बाबुलाई चाहिँ खट्नै पर्ने हुन्छ। तपाईँहरूले गर्ने त सहयोग गर्नुभएको छ, अरू हेर्ने त मैले हो नि।
पक्कै पनि। अब थोरै म मम्मीसँग जोडिन्छु है, थोरै म मम्मीसँग जोडिन्छु। अहिले चाहिँ तेजेन्द्र सर आइसकेपछि तपाईँलाई रातिमा थोरै सहज भएको छ कि छैन?
भएको छ। त्यहाँभन्दा अगाडि अब म आफै नै औषधि ल्याउन, अब ब्लडहरू लैजाने, रिपोर्ट ल्याउन जाने, हजुर त्यति गरेको थिएँ।
हेल्प गर्नु भएको छ नि उहाँले गर्नु त
उहाँ सचिनको बाबा नआउन्जेरी अगाडि आए पछाडि मलाई केही नै फरक भएको छ, सहयोग पनि भएको छ।
है?
हजुर।
शंकर सर, अब छोराछोरीको केयर कसरी गर्न पर्दो रहेछ, के गर्न पर्दो रहेछ भन्ने कुरो चाहिँ जुन कसरी चाहिँ हामीहरूले बुझ्न सक्ने, किनभने हामी मात्रै होइन, आम दर्शक श्रोताहरूले कसरी बुझ्न सक्ने अब जुन आज यो सचिनको यो अवस्थाले गर्दै गर्दा
हजुर, पक्कै पनि एउटा बच्चाको अभिभावक भइसकेपछि भोलि बच्चाको लागि केही न केही अप्ठ्यारोहरू अवस्थाहरू आउन सक्छन् है भनेर एउटा सचेत अभिभावक भइसकेपछि हुनु नै पर्छ होइन। र बच्चामा साँच्चीकै के कुरा घटिरहेको छ, उसको शारीरिक अवस्था के छ, कस्तो छ भन्ने कुरामा पनि अलिकति सचेत भएर नै हामी अभिभावकहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
है?
हजुर।
अब त्यसो।